नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्द श्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। समादरणीय योग चिन्तक, अध्यात्म चिन्तक, योग साधक तथा योग साधिकाजीहरू, मैले केही समयदेखि योग वासिष्ठमा के छ भन्ने शीर्षक अन्तर्गत त्यसमा भएका महत्त्वपूर्ण विषयहरूलाई मैले तपाईहरु समक्ष नेपाली भाषामा राख्ने प्रयास गरिरहेको छु। यो ग्रन्थ विशालकाय ग्रन्थ हो, 32,000 श्लोक छ यसमा। सबै न त पढेर सकिन्छ, सकिएला पढ्न त एकपटक पढ्दैमा पनि बुझिँदैन, दोस्रो पटक पढेर पनि अझ अलिअलि, तेस्रो पटक पढ्नुपर्छ, चौथो पटक पढ्नुपर्छ योग वासिष्ठ केही बुझ्नको लागि। मैले पनि पुरा बुझेको छु भनेर म त्यस्तो अहङ्कार गर्दिनँ। मैले जे बुझ्न सकेको छु त्यो बुझाइ मेरो ठिक छ छैन त्यति मात्रै मैले प्रस्तुत गरेको छु। अर्थात् मैले आफूले जे बुझेको छु त्यही मैमा मात्रै सीमित रहोस् भन्ने मेरो चाहना त्यो होइन। मैले जतिखेरदेखि योग वासिष्ठको अध्ययन गर्न सुरु गरेँ त्यो बेलादेखि नै मैले ठाउँ ठाउँमा गएर योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत नै प्रवचनहरू दिने गरेको छु, दिँदै आएको छु। पशुपतिनाथ शङ्कराचार्य प्रवचन कक्षमा स्वामी रामानन्द गिरी हुनुहुन्थ्यो, अहिले त उहाँ दिवंगत भइसक्नु भएको छ। उहाँले नै मलाई आदेश गर्नुभयो, ठिक छ योग वासिष्ठमा प्रवचन गरिदियो भन्नुभयो। मैले त्यहाँ धेरै एक वर्ष एक डेढ वर्ष गरेँ। त्यसपछि फेरि कोभिड आयो र केही समय बन्द भयो। अहिले फेरि मैले यो वर्षदेखि नै यो 82 सालबाट मैले फेरि त्यहाँ 82 साल मङ्सिर पुसदेखि नै योग वासिष्ठको विषयमा मैले त्यहाँ चर्चा गर्न सुरु गरेको छु। तर अहिले चैत लागेपछि म रोकिएको छु र यहाँहरूलाई अब त्यत्तिकै बसेर मात्र भएन, जब मलाई समय मिल्छ भिडियो मार्फत यहाँहरूलाई यो विषयमा जानकारी होस् भन्ने चाहेर मैले यो कदम चालेको छु। मैले यसभन्दा अगाडि छैटौँ र सातौँ सर्गको विषयमा के छ त वशिष्ठ रामको संवादमा मैले बताएँ र सातौँ सर्गमा अन्तिममा दुईटा कुरा मैले बताउँछु। सत्शास्त्रादि गुणो मत्या सत्शास्त्रादि गणान्मति विवर्धेते मिथोभ्यासात सरोब्जा इव कालत। सत्शास्त्र र सत्कर्महरू, सत्शास्त्रमा मति, सत्शास्त्रको अध्ययनमा दिमाग लगाऊ र सत्शास्त्रले बताएको बाटोमा दिमाग आफ्नो खियाएर अगाडि बढ र त्यसैमा नित्य अभ्यास गर्यौ भने हिलोमा सट्ट कमल फुले झैँ तिमी फुल्नेछौ, विकसित हुनेछौ। हेर्नु कति राम्रो कुरा छ यहाँ। आखिर हिलो त हिलोभित्रबाट एकदम कमलको फुल उम्रिन्छ, फोहोरबाट उम्रिन्छ, यति सफा चिज। मनुष्यको चित्त त्यति निर्मल नहुन सक्छ। त्यो अपवित्र चित्तलाई चित्तमा पवित्र हुँदै त्यसबाट एउटा कमलको फुल विकसित हुन सक्छ र व्यक्ति सदाचारी हुन सक्छ, व्यक्ति मुमुक्षु हुन सक्छ। पौरुषेण जिता दैत्या स्थापिता भुवन क्रिया भुवन। दैत्यहरूले पुरुषार्थकै बाटोबाट स्वर्ग समेत जितेका छन्। रचितानि जगन्तिह विष्णुना न च दैवत। भगवान विष्णुले पुरुषार्थबाट यो जगतको सिर्जना र पालना गरेका हुन्। दैव त न त दैव त दैवबाट होइन, भाग्यबाट होइन। ब्रह्मा विष्णु महेश्वरै भाग्यवादी होइनन्, उनीहरू पुरुषवादी हुन्, पौरुषवादी हुन्। पौरुष प्रयत्नहरू उनीहरू गर्छन् र उनीहरूले यो ब्रह्माण्डमा सफल पनि भएका छन्। दैत्यहरू पनि सफल भए स्वर्ग जित्नको लागि। चुपलाएर बसेको भए दैत्यहरू पातालको पातालै धस्सेको धस्सै हुन्थे। पौरुष प्रयत्न गरे, गर्छन्। जो जो पौरुष प्रयत्न गर्छन् ती सबै विजयी हुन्छन्। राम, त्यस कारणले तिमी अल्छी नबन, तिमी भाग्यवादी नबन, भाग्यमा जे छ त्यही। यहाँ रामलाई सम्झाउनु छ। राम त कोठामा बसेर म केही गर्दिनँ, अब म राज्य पनि गर्दिनँ, सब त्याग गर्न तयार छु, म यो देह पनि मार्न तयार छु भनेर विरह व्यथामा डुबेका रामलाई उतार्नु छ त। अनि यहाँ अनेक प्रकारका कुराहरू, उदाहरणहरू दिएर वशिष्ठले रामलाई सम्झाइरहनु भएको छ। पुरुष प्रयत्न, पौरुष प्रयत्न। अब यहाँ कसैले सोच्नु होला यो पौरुष प्रयत्न पुरुष प्रयत्न भने पुरुषले मात्र गर्ने प्रयत्न रहेछ भन्नु होला, फेरि त्यो अर्थ कदापि होइन। पुरुष भनेको एक प्रकारले सहस्र शिखा पुरुख सहस्राक्ष सहस्रपाद हाम्रो वेदको मन्त्र छ नि, पुरुष भनेको आत्मा हो, ईश्वर हो, आत्मा हो। पौरुष प्रयत्न भने के त भने पुरुषार्थ के भने आत्म साक्षात्कार, आत्म अनुभूति स्पष्ट गर्न सक्ने, ईश्वर साक्षात्कार गराउने प्रयत्नलाई पुरुष प्रयत्न भनेको। त्यो त पुरुषले मात्र गर्ने हो र महिलाहरूले पनि गर्ने हो। कैयौँ महिलाहरू सफल भएका छन्, उनीहरू पनि पुरुषार्थी हुन्, महिला भएर पुरुषार्थी हुन्। गार्गी, मैत्रेयी, सौर्या, अपाला, अरुन्धती आदि गरेका अनेकौँ विदुषीहरू भए हाम्रो वैदिक सनातनका प्राचीन विदुषीहरू पुरुषार्थ प्रयत्नबाटै भएका हुन्। त्यसैले पौरुष प्रयत्न गर्न छोड्नु हुँदैन भन्ने कुराको सङ्केत गर्नुभयो वशिष्ठले रामलाई, गर्दै हुनुहुन्छ। अब आउनुहोस् आठौँ सर्गमा के छ त, बस छोटकरीमा बताउन चाहन्छु। तत्रैव मूढमतिभिर् दैवम अस्तिति निश्चय आत्मो दुरवबोधेन रज्जामिव भुजङ्गम। सर्पलाई डोडी ठानेर, डोडीलाई सर्प ठानेर, डोडीलाई सर्प मानेर दैवलाई स्वीकार गरे। यथार्थमा दैव डोडीमा भ्रमपूर्ण देखिएको सर्प जस्तै हो, केही गर्दैन त्यसले। त्यो त मूढमतिभिर मूर्ख बुद्धि भएका मान्छेहरूले मात्रै भाग्यको पछि लाग्छन्। यहाँ अर्को एउटा श्लोक छ, यस्तनी दुष्क्रिया बेति सभा सत्क्रिया यथा अद्यैव प्राक्तनी तस्मात् यत्नात् सत्कार्यवान भयो। मैले अगाडि पनि बताएँ र यहाँ पनि एउटा श्लोक छ। हिजो गरेका दुष्कर्महरू गर्ने जुन व्यक्ति छ, सधैँ दुष्कर्म गरिराख्ने, यदि विगत कालमा उसले दुष्कर्म गरेको छ, पाप गरेको छ, अनाचार गरेको छ भने अहिलेको सदाचारले जित्न सक्छ। रत्नाकर नाम गरेका एकजना चोर नारद ऋषिको सद्ज्ञान पाए, तपस्या गरे, रामको तपस्या गरेर वाल्मीकि भए। किन हिजो दुष्कर्म गरेका थिए भन्दैमा त्यो व्यक्तिलाई दुष्कर्मी व्यक्ति भनेर अब भन्न सकिएन नि त। उसले शुभ कर्म यस्तो राम्रो गर्थ्यो, बस उसका पुराना दुष्कर्महरू सब समाप्त भए। यही कुरो हो यसमा बताइएको। दुष्कर्म गरिरहेका छौँ हामीले भने पनि हामी आजैबाट सत्कर्ममा लाग्न सक्यौँ भने हामी बिस्तारै बिस्तारै पवित्र, स्वच्छ, निर्मल बन्दै जानेछौँ भनेर यहाँ वशिष्ठले रामलाई बताउनु भयो। न च निष्पन्दता लोके दृष्टिय सबतां बिना स्पन्दा च फल सम्प्राप्ति तस्मात् दैवम निरर्थक।
वशिष्ठ भन्नुहुन्छ स्पन्दताको अर्थ सक्रियता। सक्रियता निस्पन्दता त कहिले हुन्छ त भने जब शरीर शव हुन्छ। शरीर शवको अर्थ मृत्यु हुन्छ, तब मात्र ऊ निस्पन्दी हुन्छ, होइन भने त जहिले पनि स्पन्दित हुन्छ, स्पन्द हुन्छ। त्यस कारणले स्पन्द हुनु जरुरी छ, निस्पन्द होइन। स्पन्द भनेको क्रियाशीलता, आफूले क्रियाशील बनाइराख्नुपर्छ जीवनलाई। जसले जे सक्छ त्यो कर्म गरिराखोस्। जो डाक्टर छ सकन्जेल उसले उपचार गर्नुपर्छ, वैद्य सकन्जेल उपचार गर्नुपर्छ, पेसागत कर्म गर्नेहरू पनि सकन्जेल गर्नुपर्छ, गृहस्थ कर्मले घरमा सकन्जेल कर्म गर्नुपर्छ, सक्रिय बन्नै पर्छ। अरू केही नभने कमसेकम पैदल त हिँड्नुपर्छ। बोलीलाई सक्रिय, पैदललाई सक्रिय, हातलाई सक्रिय, मस्तिष्कलाई सक्रिय, बुद्धिलाई सक्रिय पारिरहनुपर्छ। अस्पन्द निस्पन्द हुनासाथ के हुन्छ त भने त्यो मरे बराबर हो। सन्दाज फल सम्प्राप्ति तस्मात् दैवम निरर्थक, दैव निरर्थक छ। नामूर्ति स्तेन सङ्गोष्ठी नवसे बुस्मत। अमूर्तको सङ्गत कसरी गर्छौ तिमीले? त्यो त आकाश जस्तै हो, कहाँ समाउने? मूर्तै च दृश्यते लग्नम। हेर, मूर्त प्रत्यक्ष देखेको मात्रै स्पष्ट तिम्रो अगाडि हुन्छ। दैव चाहिँ त्यस्तै अमूर्त हो। अमूर्तमा विश्वास नगर, मूर्तमा विश्वास गर, अनि मात्रै तिम्रो कल्याण हुन्छ। अब अर्को श्लोक छ, मूढै प्रकल्पितम दैवम तत्परास्ते क्षयं गता। बताइदिनु भयो यहाँ दैव त मूढ अर्थात् मूढै मूढ त बुझिहाल्नुहुन्छ, मूर्खहरूले कल्पना गरेको। भाग्यमा छ भने डोकामा दुध्दै पनि अडिन्छ भनिदिने क्या, त्यसै डोकामा दुधेर कहीँ अडिन्छ? मूर्खहरूको कुरा हो त्यो। भाग्यमा छ भन्दा जे पनि हुन्छ, होइन उसको त भाग्यमा थियो र पो भयो, मेरो त भएन, गलत कुरा हो यो। उसको भाग्यमा थिएन, उसले पनि पुरुषार्थ गरेको थियो भाग्य सिर्जना गर्नको लागि। भाग्य सिर्जना गर्ने चिज हो, भाग्य त्यत्तिकै विश्वास गर्ने चिज होइन। हेर, मैले अघि नै बताएँ, शुक्राचार्य पुरुषार्थबाटै शुक्र देवता असुरहरूका गुरु भएका हुन्। म गगनगामी छु, म वशिष्ठ, मैले मेरो शरीरलाई आतिवाहिक बनाएको छु, तेजस शरीर बनाएको छु, म आकाशगामी छु, म स्वर्ग जान सक्छु, ब्रह्मलोकसम्म जान सक्छु। मैले पुरुषार्थ नगरेको भए म त्यो हुन सक्ने थिएन। हेर, त्यस कारणले भाग्यवादी बनेर कोही व्यक्ति पण्डित हुँदै हुँदैन। भाग्यले काम गर्दैन, पुरुषार्थले मात्रै व्यक्ति सफल हुन्छ राम। त्यस कारणले पुरुषार्थ गर्न तिमी उठ, पुरुषार्थ गर, चुप लाएर बस्या बसे तिमीलाई कसैले एउटा भात पनि खान दिँदैन यहाँ। पुरुषार्थ गर्नुपर्छ, काम गर्नुपर्छ, बिना काम कोही सफल हुँदैन भनेर यसरी 8 सर्ग समाप्त भएको छ।
हजुर हजुर।
अब नवौँ सर्गमा यहाँ रामले एउटा प्रश्न गर्नुभएको छ
त्यो दिइसक्यो।
नवौँ सर्गमा। अनि यो दैव भने के गुरु, बिल्कुलै असत मात्रै हो त?
निर्देशक दिइसक्यो।
दैव भन्छन् नि त भन्न त
हुँदैन, त्यहाँभन्दा मोटो हुँदैन। त्यहाँभन्दा मोटो हुँदैन क्या त्यो बुकमा।
ठ्याक्कै साँच्चै असत नै हो त भनेर प्रश्न गर्नुभएको छ। वशिष्ठ उत्तर दिनुहुन्छ, वशिष्ठ उवाच दैवं न किञ्चित कुरुते न भुङ्क्ते न च विद्यते न दृश्यते नाद्रियते केवलम कल्पने दृश्य। ल, वशिष्ठले भन्नुभयो यो श्लोकमा, यो 31 श्लोक आठौँ सर्गको नवौँ सर्गको 31 श्लोक यहाँलाई मैले होइन 3 श्लोक 3 है। दैवं न किञ्चित कुरुते, उसले केही पनि गर्दैन, न भुङ्क्ते उसले भोग केही गर्दैन, न विद्यते न त ऊ छ, छँदा पनि छैन, न दृश्यते न कतै देखिन्छ, न आदृते आद्र उसलाई आधार पनि हामी केही गर्दैनौँ, मात्र कल्पना हो, कल्पनाभन्दा बाहेक अरू केही पनि होइन।
अब अर्को श्लोकमा एउटा कुरा बताउनु भएको छ, सिद्धस्य पौरुषेण्यः फलस्य फलमी शालिना शुभाशुभार्थम सम्पत्तिर दैव शब्देन कथ्यते। अब कसैले के गर्छन् त भने पुरुषार्थ गर्यो, पुरुषार्थ गर्दैमा फलप्राप्ति हुन्छ भन्ने छैन, फलप्राप्ति भएन। उद्योग गर्यो, उद्योग घाटा खायो, हो यस्तोलाई चाहिँ दैव भन्छन्। कर्मै नगर्नु दैव होइन, उद्योग नगरिकन फलप्राप्ति पनि हुँदैन। उद्योग गरेपछि फलप्राप्तिको सम्भावना त पक्कै रहन्छ। कहिले कहिले अब अनेक प्रकारका वातावरण मिल्दैन, के मिल्दैन, उद्योग गर्दैमा उद्योग फस्टाउँदैन, उत्पादित वस्तु बिक्री हुँदैनन्, या त वस्तु उत्पादन कमजोर हुन्छ। यी सब कुरा अनेकौँ कारणहरूले गर्दा उद्योग असफल हुन्छ। यसलाई चाहिँ फल भन्छन् भन्नुहुन्छ उहाँ। गर्यो गर्यो सिद्धि प्राप्त भएन, निराश नहुनु, कहीँ त्रुटि भयो, के भइरहेछ। अब फल भन्ने कुरा त कर्म गर्दैमा प्राप्ति हुन्छ, स्योर हुन्छ भनेर भन्नु सकिँदैन। सिद्धस्य पौरुषेणेह फलस्य फलशालिना शुभाशुभार्थम सम्पत्तिर अशुभ शुभ फल, सम्पत्ति जुन छ यसलाई चाहिँ दैव भनेर भन्ने गरिया छ है लोकमा। वसिष्ठ भन्नुहुन्छ कर्म नगरिकन फल प्राप्ति भएको त कहीँ छँदै छैन। कर्म गर्दा गर्दै कहिले फल प्राप्ति भएन भने बस अब मेरो भाग्यमै रहेछ, रहेनछ भनेर भन्ने गर्छन् भन्नुहुन्छ। इत्थं ममा भवत बुद्धि इत्थं मे निश्चयो ह्यभूतु इति कर्म फल प्राप्तौ युक्तिस्तद दैव मुच्यते। मेरो बुद्धि यस्तै भयो, अब के गर्ने, मेरो बुद्धि नै पुगेन भन्छौँ नि कहिले कहिले, यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ, मेरो बुद्धि पुगेन। इत्थं ममा भवत बुद्धि इत्थं मे निश्चय भवत अभूत, मैले यही गर्नलाई ठाने, यसैमा निश्चित होला मेरो फल प्राप्ति होला भनेको भएन। हो, यस्तो कुरालाई चाहिँ दैवलाई स्वीकार गर्छन् व्यक्तिहरू। त्यस कारण कर्मै नगरिकन दैवको उपस्थिति नै हुँदैन। कर्म नगरिकन दैवको त्यहाँ उपस्थिति नै हुँदैन। कर्म गरिसकेपछि फल प्राप्ति भएन भने चाहिँ अनि मलाई दैव लाग्यो, मेरो बुद्धि यस्तै भयो, यस्तै भयो, मैले यस्तै निश्चय गरेँ, यस्तै निर्णय गरेँ भनेर व्यक्तिले एक प्रकारले आफ्नो कमजोरी पनि उसले ठान्छ र त्यो अवस्थालाई चाहिँ दैव भनेर यसरी बताउँछन् भनेर यहाँ वसिष्ठले रामलाई बताउनु भएको छ। अनि रामले एउटा प्रश्न के गर्नुभएको छ कि पूर्वजन्मको संस्कारले पनि व्यक्ति कमजोर हुने, बलियो हुने अथवा तुरन्तै फल प्राप्त गर्ने, प्राप्त नगर्ने पनि हुन्छ रे भन्ने सुन्छु नि, यो कुरा सत्य हो कि होइन गुरु भनेर प्रश्न गरेको छ। रामको प्रश्न भने तपाईँ हाम्रो प्रश्न हो। पूर्वजन्मको संस्कारबाट व्यक्ति सफल हुन्छ कि हुँदैन? अब हेर्नुहोस्, अब यहाँ जवाफ कसरी दिनुभएको छ त वसिष्ठले। यो मनोवासना पूर्वं बभूव किल भूरिस शैव कर्मभावेन नृणाम परिणतिम कथा। पूर्वजन्ममा अथवा यसभन्दा अगाडि यही जन्ममा पनि भनौँ न, वासना जब बढाउँछ नि व्यक्तिले, वासना बढाउँदै बढाउँदै पहिला कर्म बढाउँछ, कर्म बढाउँदै बढाउँदै कर्ममा आसक्ति हुन्छ, आसक्ति भएपछि वासना त्यही नै तपाईँको संस्कार बन्छ, त्यही नै तपाईँको भाग्य पनि हो भनेर यहाँ बताउनु भएको छ। यो मनो वासना पूर्वम बभूव किल भूरिस, वासना ल्याउनुभन्दा अगाडि धेरै प्रकारले मन बाँडिएको हुन्छ। शैवेय कर्मभावेन नृणाम परिणतिम गता। अथवा यसको अर्थ अर्को के छ त भने, जस्तो एउटा घर बनाउनु पर्यो, घर बनाउनु पर्यो भने पहिला अब सबभन्दा पहिलो कुरा पैसा अलिकति भयो, उसमा सञ्चित भयो, घर बनाउनु पर्यो। अब उसले मनले कल्पना गर्छ, फलानु ठाउँमा जग्गा किन्छु, यति आना जग्गा किन्छु, यस्तो नक्सा बनाउँछु, यति कोठा बनाउँछु, यतातिर फर्काउँछु, यति तले बनाउँछु, सब मनको कल्पना हुन्छ। मनको जब सबै कल्पना गरिसकेपछि अनि ऊ जब कल्पना गर्छ, योजना बन्छ, बस त्यसपछि ऊ कार्यान्वयन जान्छ। त्यस्तै इन्जिनियरहरू जो पढेका छन्, इन्जिनियरहरूले के गर्छन् त? सबभन्दा पहिलो कुरा त उनीहरूले यो कुनै इन्जिनियरलाई एउटा चाहिँ भवन पुलको चाहिँ निर्माण गर्नु पर्यो, अब त्यसको लागि योजना तयार गर्नु पर्यो, पहिला नक्सा बनाउनु पर्छ। हेर्नुहोस्, इन्जिनियरले टेबलमा बसेर पहिला टेबलमा बसेर नक्सा कोर्नुभन्दा अगाडि उसले कल्पना गर्छ। सबभन्दा पहिले मनभित्र कल्पित हुन्छ योजनाहरू, अनि उसले कागज सबै कुरा ठिक्क राखेको हुन्छ त्यहाँ, अनि बिस्तार बिस्तार नक्सा कोर्छ, अनि कम्प्युटरमा सेट गर्छ। सब कुरा गरिसकेपछि ठिक्क ल नक्सा तयार भइसक्यो। अब तयार हुँदैमा नक्सा पास हुनु नहुन पनि सक्छ, फेरि देखाउनु पर्छ उसले, अरूलाई देखाउनु पर्छ, अरूको चित्त बुझ्यो, ल ठिक छ ओके भनेपछि पास भयो, नक्सा पास भयो। नक्सा पास भएपछि बस त्यसअनुसार अनि कार्यान्वयनमा जान्छ। यही भनेको हो, कुनै पनि योजना गर्नुभन्दा अगाडि मन चाहिँ फैलिएको हुन्छ, धेरै कुरामा फैलिएको हुन्छ, त्यसैबाट वासना बढ्ने हो। वासना भनेकै त्यही हो भन्नुहुन्छ। हेर्नुहोस् है, एवं कर्मस्य कर्माणि कर्म प्रौढा स्ववासना वासना मनसो नान्या मनस मनो हि पुरुष अस्मित। वासना भनेकै मन हो, मन भनेकै वासना हो, मन भनेकै पुरुष हो। त्यस कारण मन फैल्यायो, बस वासना बढ्यो, वासना बढ्यो, मन बढ्यो। वासना भनेकै पुरुष हो, मन भनेकै पुरुष हो भनेर यहाँ बताउनु भयो। कर्म पूर्व सङ्कल्पबाट बन्छ। सङ्कल्पबाट मैले अघि बताएँ, एउटा नक्सा तयारीको कुरा, पुल तयारीको कुरा, घर तयारीको कुरा, पूर्व सङ्कल्प नगरिकन वासना कर्म हुँदैन, कर्म नभइकन वासना हुँदैन। ब्रह्मले पहिला के बताएको थियो? आत्मन भई तन मनो कुरुत आत्मन भई श्याम, म देहधारी बनौँ भनेर पहिला कल्पना गरे, तब उनको देह बन्यो। पहिला पृथ्वी बनाऊ भन्ने कल्पना गरे त पृथ्वी बन्यो। पहिला सूर्य बनाऊ भन्ने कल्पना गरे सूर्य बन्यो। चन्द्रमा बनाऊ भन्ने कल्पना गरे चन्द्रमा बन्यो। पृथ्वीमा मनुष्य प्राणीहरू, जीव प्राणीहरू, अरू प्राणीहरू बनन् भन्ने उनले कल्पना गरे। बस कल्पना गर्दै गए, बन्दै गयो। त्यसैले हे राम, मनश्चित्तम वासनाम च कर्म दैवम च निश्चय। मन भनेको, चित्त भनेको, वासना भनेको, कर्म भनेको, दैव भनेको, निश्चय र दुर्निश्चय भनेको त्यही मनको अर्थात् वासनाको प्रत्यय शब्दहरू हुन् भनेर बताउनु भयो यहाँ। प्राक्तनम वासना जालम नियोजयति माम यथा मुने तथैव तिष्ठामि कृपण किम करोम्यहम। अब यहाँ रामले फेरि अर्को प्रश्न गर्छ, हे गुरुदेव, प्राक्तन कर्म वासनाकै आधारबाट जीवन चल्ने हो कि जस्तो पो लाग्यो हजुरको कुरा सुन्दा, किनभने पहिला योजना यसरी यसरी बन्छ भनेपछि म यसरी जन्म लिन्छु, यस्तो गर्छु यस्तो गर्छु भनेर मैले पहिले योजना बनाइसकेको रहेछु कि क्या। त्यसो भए त त्यही योजना अनुसार पो म जन्मेछु, मेरो त्यही अनुसारको बुद्धि भएछ कि क्या हो। त्यसो भए त म चुप लाएर बस्छु भएको, जे मैले पहिला योजना बनाएको छु त्यही अनुसार भइहाल्छ। कृपण किम करिष्याम, अब कृपणको अर्थ हुन्छ के भने म अब निरीह छु, पूर्व मैले सेट भइसकेको रहेछ भने अब त्योभन्दा फरक त हुँदैन, मैले कर्म त अरू गर्न सक्दिनँ, त्यस कारणले म अब चुप लाएर बस्छु भनेर फेरि यहाँ चाहिँ रामले एउटा तर्क निकाल्नुभयो है। अब यहाँ के भन्नुहुन्छ भने, एत राम त्यस्तो कुरा नि गर्ने, त्यस्तो कुरा गर्ने भने मैले कतिपटक तिमीलाई सम्झाइसकेँ, मैले भनिसकेँ धेरै कुराहरू। प्राक्तन कर्म खराब छ भने पनि अहिलेको सत्कर्मले प्राक्तन खराब कर्मलाई जित्न सकिन्छ, सफा गर्न सकिन्छ। अहिलेको शुद्ध आचरणले गर्दा पुरानो दुराचारलाई पनि सफा गरेर पवित्र पार्न सकिन्छ। त मैले तिमीलाई भनिसकेको छु त, अब किन तिमी पूर्वमा मेरो जन्ममा मेरो भाग्यमा जस्तो छ त्यस्तै हुन्छ भनेर फेरि चुप लाएर बस्ने? तिमी पुरुषार्थी हौ। अतएव हि राम त्वं श्रेय प्राप्नोषि शाश्वत सप्रयत्नो पनि तेह पौरुषेणैव नान्यथा। पौरुष प्रयत्न गर, तिमी पुरुषार्थ बन्न सक्छौ, तिमीले कल्याण प्राप्त गर्न सक्छौ। राम यस्तो नगर। हेर, द्विविधो वासना व्यूह शुभश्चैव अशुभश्च ते प्राक्तरो विद्यते राम द्वैर एकतरो। शुभ र अशुभ दुई प्रकारको वासना हुन्छ। अब अशुभ वासना थियो पूर्व भनेर अनि त्यही अशुभ वासनाको पछि लाग्ने, त्यो त पुरुषार्थी कर्म भएन। शुभ वासना लिएर आऊ न तिमी अहिले, शुभ वासनाले पुरानो अशुभ वासनालाई छ भने पनि जित्नु पो पर्छ त।
अथ चेत दशुभो भाव त्वं योजयति सङ्कटे। पूर्व अशुभ भाव थियो, मैले यस्तो गर्थेँ यस्तो गर्थेँ भनेर अशुभ भाव रहेछ भने त त्यसैमा तिमी विश्वास गरेर चुपो लाएर बस्यौ भने तिमी सङ्कटमा जान्छौ है। भावस्तम योजयति सङ्कटे प्राक्तनस्तदसौ यत्नात् जेतव्यो भवता बलात्। यत्नात् जेतव्य, परिश्रम गर। तिम्रो पूर्व जन्मको संस्कार खराब भए पनि अहिले पवित्र, अहिले यत्न गर्न सक्छौ, प्रयत्न गर्न सक्छौ राम तिमी। प्राज्ञ चेतन सन्त्रस्त न देह हस्तम जडात्मक, तिमी जडात्मक देहवाला हौ होइनौ, तिमी चेतन पुरुष हौ। तिमीले पुरुषार्थ गर्न सक्छौ। पूर्व संस्कार मेरो जे थियो त्यही अनुसार हुँदो रहेछ, म किन अर्को कर्म गर्ने भनेर त्यस्तो बुद्धि विवेकहीन कुरा पनि गर्ने हो। त्यसैले त तिम्रो उन्नति कहिले पनि हुँदैन। तिमी आफ्नो उन्नति गर्नै सक्दैनौ। तिमी स्वयं प्रकाशित हुनुपर्ने व्यक्तित्व हौ राम। स्वयं प्रकाशित हुनुपर्ने व्यक्ति, त्यही अनुसार कर्म गर्छौ भने तिमीले कल्याण गर्न सक्दैनौ। तिम्रो कल्याण कहिले पनि हुँदैन। अस्त्यानन्त विलासात्मा सर्वग सर्वसंश्रय चिदाकाशो विनाशात्मा प्रदीप सर्वजन्तुषु स्पन्दा स्पन्दमयाकार ततो विष्णु अजायत। स्पन्दात् स्पन्दमयाकार ततो विष्णु अजायत। स्पन्द भनेको क्रियाशीलता, क्रियाशीलताबाट विष्णु प्रकट भएको। विष्णु भनेकै क्रियाशील हो। निष्क्रिय जीवन पारेर तिमीले आफूले आफैलाई नष्ट गर्नु ठिक छैन राम। त्यसैले अब राम तिमी त्यसरी नबस, एकान्तमा नबस, तिमी उठ, तिमी सक्रिय बन्न सक्छौ, तिमीले स्वप्रकाशित हुन सक्छौ, तिमीले कल्याण प्राप्त गर्न सक्छौ, तिमी पुरुषार्थी बन्न सक्छौ। दैवको पछि लाग्यो भने तिमी नष्ट हुन्छौ, तिमी समाप्त हुन्छौ। दैवको पछि नलाग भन्दै यसरी नवौँ सर्ग पनि समाप्त भएको छ। र यति भन्दै आजको यो समय म अहिले यहीँ रोक्छु। अब विश्रान्ति लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।